सम्पूर्ण विश्वासी मण्डली मित्रहरूलाई आजको सेवामा फेरि पनि प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह, साथै क्रिस्चियन अभिवादन। विश्वासी मण्डली मित्रहरू, सधैँको मङ्गलबार जस्तै आज बेलुकीको सेवामा फेरि पनि हामी तपाईहरुको एप्लिकेसन एपमा टुप्लुक्क आइपुगेका छौँ। विश्वासी मण्डली मित्रहरू, निरन्तर हामीलाई वाट्सएप र फेसबुक मेसेन्जरमा हजुरहरूले निरन्तर पठाइराख्नुभएको कमेन्ट प्रार्थना विषयहरूलाई हामीले फलोअप गरिराखेका छौँ। यदि तपाईहरुको पनि अझै कुनै प्रार्थना विषयहरू छ भने तपाईहरुले हामीलाई वाट्सएपमा प्रार्थनाको लागि र आफ्नो प्रार्थनाको विषयको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो सम्पर्क नम्बर राखिदिएका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईहरु कुन देश कुन जिल्लाबाट हुनुहुन्छ, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन आफ्नो मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा नोट गर्नुहोला। विश्वासी मण्डली मित्रहरू, यो महिनाको अन्तिम मङ्गलबार, अन्तिम शनिबार हामी निरन्तर तपाईहरुको निम्ति प्रार्थना गरिराखेका छौँ भने यो महिनाको अन्तिम शुक्रबार तपाईहरु सम्पूर्णको नाममा हामीले प्रार्थना गर्नेछौँ। तपाईहरुले आफ्नो नाउँ घरमै बसेर, परिवारसँग बसेर, परिवारको लागि प्रार्थना, परिवारमा सबैजनाले बसेर प्रार्थना सुन्न इच्छुक हुनुहुन्छ भने जीवित प्रभु येशूको महिमा, प्रशंसा र परमेश्वरको आशिष प्राप्त गर्नलाई तपाईहरुले आफ्नो प्रार्थना विषयहरू लेखी पठाउनुहुनेछ भन्ने आशा गर्दछु। विश्वासी मण्डली मित्रहरू, महिनाको पहिलो मङ्गलबार र अन्तिम शुक्रबार हामीहरूले निरन्तर रूपमा तपाईहरुको माझमा हामीले नियमित रूपमा तपाईहरुको नाममा प्रार्थना गरिराखेका छौँ र हामीलाई आशा छ तपाईहरुलाई सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। लौ त आउनुहोस्, आज फेरि पनि प्रार्थनामा लागौँ। तपाईहरु काममा हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, तपाईहरु जस्तो अवस्थामा भए पनि, जे गर्दै भए पनि थोरै समय परमेश्वरलाई दिनुहोस् र आउनुहोस्, घुँडाहरू टेकाउँ अनि आफ्ना हातहरू उठाउँ र परमेश्वरलाई धन्यवाद चढाउँ। आज हामीले षड्यन्त्रबाट, दुष्ट्याइबाट, त्रासितबाट, अन्यायबाट अनि विश्वासघातबाट अनि छरपष्ट भएको हृदयहरूबाट, श्रापित जीवनबाट, जलाशय शरीरबाट अनि मुक्ति र ज्ञान अवहेलित, हामी धेरै कुराहरू मुक्ति प्राप्त गर्नलाई, ज्ञान प्राप्त गर्नलाई, अवहेलितबाट हामी प्रेममा रहनलाई, स्वीकार आफ्नो जीवनमा स्वीकार्यहरू गर्नलाई, हाम्रा पापहरू अनि हाम्रो पापको क्षमा अनि निर्लज्जपन, अनुग्रह अनि हाम्रो जीवनको असल न्यायाधीश प्रभु येशू हुनुहुन्छ र हामीलाई न्याय गर्नुहुनेछ अनि हाम्रो जीवनमा आशिष ल्याउनुहुनेछ। प्रभुको महिमा होस्। आउनुहोस्, प्रार्थनामा लागौँ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे सर्वज्ञानी सर्वश्रेष्ठ महिमाको परमेश्वर, आशिष र अनुग्रह तपाईँ परमेश्वरबाट आउँछ। प्रभु, हामीलाई तपाईँ परमेश्वरले प्रशस्त सहायता गर्नुहोस्। आजको समयमा तपाईँ परमेश्वरले सहायता, निगाह र शक्ति र सामर्थ्यले बिहानदेखि अहिलेसम्म हामीलाई सबै कुरामा सहायता गर्नुभयो। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ, Holy Spirit Jesus, प्रभु तपाईँ परमेश्वरको नाउँमा हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ अनि यो प्रार्थना सुनिराख्नु भएको व्यक्तिलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यहाँले यो प्रार्थना सुन्दै हुनुहुन्छ प्रभु, यहाँलाई तपाईँ परमेश्वरले शक्ति र सामर्थ्यबाट दिनुहोस् प्रभु येशू मसीह। हे परमेश्वर, तपाईँको शक्तिशाली नाउँ अनि तपाईँ परमेश्वरको जिउँदो उपस्थिति र तपाईँ परमेश्वरको अनुग्रह, कृपा, शक्ति, सामर्थ्यद्वारा हामीलाई तपाईँ परमेश्वरले आफ्नो अनुग्रहमा डोर्याउनु भएको छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हो प्रभु येशू मसीह, आज मानिसहरूले गरेको काममा, मानिसहरूमा आफ्नो असल मार्गदर्शनमा हिँड्ने असत्यता, अन्धकार, अज्ञानता, दुर्बलताहरू, धेरै किसिमका षड्यन्त्रहरू आउँदछन्। प्रभु, आज तपाईँ परमेश्वरको नाउँमा हामीले यी प्रार्थना गर्नेछौँ। हे प्रभु, तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा त्यो षड्यन्त्रहरू, दुष्ट्याइ, त्रासित, अन्याय, विश्वासघात, विभिन्न समस्याहरूमा मानिसहरू पर्नुभएको छ। अनि प्रभु, तपाईँ परमेश्वरलाई हामीले निरन्तर पुकार्छौँ, हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ। प्रभु येशू, हाम्रो प्रार्थना तपाईँले सुन्नुहोस्। अनि आज हामी यी सबै कुराहरूलाई प्रभु येशू तपाईँको नाउँमा हकार्दछौँ। In the name of Jesus Christ, Holy Spirit Jesus, प्रभु येशू मसीह, हे महान परमेश्वर, आजको यो सम्पूर्ण प्रार्थना विषयहरू छन् प्रभु, यी सम्पूर्ण यहाँ हामीले जति नोट गरेका प्रार्थना विषयहरू छन्, यी सबै प्रार्थना विषयहरूलाई येशू तपाईँको नाउँमा हामीले धिक्कार्दछौँ प्रभु येशू मसीह। हे प्रभु, तपाईँको नाउँमा यी सम्पूर्ण खराब सोच विचारहरू, सम्पूर्ण अशक्त र कमजोरीपनहरूलाई धिक्कार छ प्रभु। नाश गर्नेहरूलाई जो आफै नष्ट पारिएको छैन, त विश्वासघातीलाई धिक्कार। ओ प्रभु येशू मसीह, आज प्रभु येशू तपाईँको नाउँमा तपाईँको शक्तिशाली वचनद्वारा प्रभु जसलाई चाहिँ कसैले विश्वासघात गरेको छैन। ओ प्रभु येशू मसीह, अब मैले नाश गर्न बन्द गर्नु छ। ओ प्रभु येशू, तपाईँको वचनले भन्दछ, ओ प्रभु त पनि नष्ट पारिनेछस्। प्रभु दुष्ट शैतानलाई येशूको नाउँमा यति बेला दुष्ट पारिएको घोषणा गर्दछौँ। ओ प्रभु येशू मसीह, ओ प्रभु, जब तैँले विश्वासघात गर्न बन्द गर्छस् तब तँलाई विश्वासघात गरिनेछ। प्रभु, दुष्टले मानिसको जीवनमा धेरै विश्वासघात दिएको छ। हे परमेश्वर, आज तपाईँको शक्तिशाली नाउँमा हामीले यही प्रार्थना गरेका छौँ। ओ प्रभु येशू मसीह, हे परम प्रभु परमेश्वर, आज तपाईँ परमेश्वरले हामीमाथि अनुग्रह गर्नुहोस्। प्रभु, हामी तपाईँको चाहना गर्दछौँ। बिहानै पछि तपाईँ हाम्रो शक्ति र दुःखमा हाम्रो उद्धार हुनुहोस्। हे परमेश्वर, दैनिक बिहान तपाईँ मानिसहरूको जीवनमा नयाँ बनाउनलाई, मानिसहरूलाई दुःखमा हामीलाई उद्धार गर्नलाई प्रभु तपाईँको अनुग्रह तपाईँ परमेश्वरले चाहना गर्नुहोस्। प्रभु, आज तपाईँ परमेश्वरले प्रभु सामर्थ्य शक्ति दिनुहोस्। यहोवा, तपाईँको स्वरको गर्जनमा मानिसहरू भाग्दछन्। होली स्पिरिट, तपाईँ उठ्नुहुँदा जाति जातिहरू छरपष्ट हुन्छन्। हे परमेश्वर, हे जाति जातिका मानिस, तपाईँ परमेश्वर प्रभु जाति जातिका मानिसहरूको तपाईँ परमेश्वर हुनुहुन्छ। ओ प्रभु, आज तपाईँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूका लुटको कटनी ससाना सहलहरूले खाए झैँ हुनेछन्, सलहहरू झैँ मानिसहरू त्यसमा झम्टिनेछन्। प्रभु, आज तपाईँ परमेश्वरले यी सबै कुराहरूबाट प्रभु छुटकारा दिनुहोस् मेरो परमेश्वर। ओ प्रभु येशू मसीह, तपाईँ उच्चमा हुनुभएको छ मेरो यहोवा, किनकि जहाँ तपाईँ उच्चमा विराजमान हुनुहुन्छ हे परमेश्वर, सियोनलाई न्याय र धार्मिकताको परिपूर्ण तपाईँ परमेश्वरले पार्नुहुनेछ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। हे प्रभु, आजको यो समयको लागि पक्का जग र मुक्ति तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। ज्ञान बुद्धिको बहुमूल्य भण्डार पनि तपाईँ परमेश्वर हुनुहुन्छ। हे परम प्रभु, प्रभुको भय मान्नु नै यस भण्डारको साँचो हो। होली स्पिरिट जिजस क्राइस्ट प्रभु, तपाईँ परमेश्वरको भय मान्नलाई, तपाईँ परमेश्वरको भण्डारको साँचो मान्नलाई हामीलाई तपाईँ परमेश्वरले प्रभु षड्यन्त्र, दुष्टाई, त्रासित, अन्याय, विश्वासघात अनि प्रभु छरपष्ट, श्रापित, जलाशय मुक्ति, ज्ञान अवहेलित, स्वीकार पापहरू र पाप क्षमा, निर्लज अनुग्रह। प्रभु तपाईँ परमेश्वरले हामीलाई असल न्याय दिनुहोस्। हे परमेश्वर प्रभु, तपाईँ परमेश्वरको वचनले आज हामीलाई सिकाइराखेको छ प्रभु। ओ प्रभु, मानिसहरू सडकमा जोडसित रुँदैछन् प्रभु येशू, विलाप ल्याउने राजदूतहरू धुरु धुरु रुँदैछन्। हे परमेश्वर, आज मिलाप ल्याउने राजदूतहरू धुरु धुरु रुँदैछन् प्रभु। परिवारमा मेल मिलाप ल्याइदिनुहोस्, परिवारमा शान्ति दिनुहोस् प्रभु। आज मिलाप ल्याउने राजदूतहरूलाई तपाईँ परमेश्वरको वचन र तपाईँ परमेश्वरको सत्यता र अनुग्रहले मानिसहरूलाई निरन्तर तपाईँको सडकमा डोर्याउनुहोस् प्रभु। ओ प्रभु येशू मसीह, मूल सडकहरू निर्जन भएका छन्, बाटोमा यात्रीहरू छैनन्। ओ प्रभु, सन्धि भङ्ग भएको छ, गवाईहरू अवलित भएका छन् प्रभु, कोही पनि मानिसको आधार छैन। हे परमेश्वर, के कारणले आज मानिसहरूप्रति यो आधार छैन प्रभु? हाम्रो सङ्कष्टको सहायताको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहोस्। सबैजनाले यो समयमा प्रार्थना सुनिराख्नु भएको छ अनि सबैजनाले आज हामी सँगसँगै निरन्तर प्रार्थनामा लाग्नु भएको छ। हे प्रभु, यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोरा छोरीलाई प्रभु, साना हुन् या ठुला हुन्, जवान हुन् या वृद्ध हुन् प्रभु, छोरी मान्छे हुन् या छोरा मान्छे हुन्, सबैलाई तपाईँ परमेश्वरले समान व्यवहार गर्नुभएको छ। ओ परमेश्वर, आज मेरो देशले पनि प्रभु तपाईँमा विलाप गर्दछ, उजाड हुन्छ प्रभु, लेबनान शर्ममा पर्न र ओइलिन्छ, सारोन अराब झैँ हुन्छ, बसान र कर्मेलले आफ्ना पातहरू झार्छन्। ए परमेश्वर, आज मानिसहरूको जीवनबाट यी सबै श्रापितबाट परेशान भएर मानिसहरूलाई दुःख कष्ट र सङ्कष्टमा भएका छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्। हे परमेश्वर, यो सबै दुष्टका योजनाहरू, सबै दुष्टका छल कपटहरूबाट तपाईँ परमेश्वरको शक्तिशाली नाममा प्रभु, यी आज साँच्चीकै बाँसगाडी आगोमा जलाए झैँ तिनीहरू सबै जलिसकेको घोषणा गर्दछु। हे परम प्रभु, अब तपाईँ उठ्नुहोस् प्रभु, तपाईँ उच्च पारिनुहोस्।
हे प्रभु, अब म माथि तपाईँ परमेश्वरले दया पठाउनुहोस् प्रभु। मानिसहरूलाई तपाईँ परमेश्वरले निरन्तर सहायता गर्नुहोस् प्रभु येशू मसीह। हे प्रभु, आज मानिसहरू चुनले जले झैँ जलेका छन्। ओ प्रभु, बाँसको बाँस गाडी आगोमा जलाए झैँ तिनीहरू जलाइरहेका छन् प्रभु। किन भन्दा दुष्ट शैतानले मानिसहरूको जीवनमा निकै कष्ट, दुःख, अप्ठ्यारो परिस्थिति हालिदिएको छ। यो दुःखको सबै संकष्टमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हे धेरै टाढा टाढाका मानिसहरू हो, आज साँच्चीकै परम प्रभुको वचन, परम प्रभुको व्यवहार, परम प्रभुको वचन र परम प्रभुप्रतिको प्रार्थनालाई साँच्चीकै प्रभु नजिकबाट शक्तिलाई स्वीकार गरेर सबैजनाले यो प्रार्थना सुन्नुहोस्। हे मानिस हो, परम प्रभुको स्वीकारलाई तपाईँको जीवनमा अनि परम प्रभुको आशिषलाई तपाईँको परिवार र तपाईँको जीवनमा तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा हामीले शिरो उपर गरेका छौँ भन्नुहोस्। अनि सबैजनाले घोषणाका साथ भन्नुहोस्, हे प्रभु येशू मसीह, सियोनमा भएका पापीहरू डराएका छन्, ईश्वरहीनहरूलाई कम्पनले समातेको छ। ओ प्रभु, भस्म गर्ने आगोसँग साँच्चीकै प्रभु तपाईँको वचन भस्म पार्ने आगो पनि हो। सियोनमा भएका सबै पापीहरू आज तपाईँको शक्तिशाली नाउँमा डराएका छन्। मानिसहरूले गरेका पापहरू, सियोनमा गरेका पापहरू अनि सियोनले गरेका पापहरू साँच्चीकै प्रभु आज तपाईँको नाउँमा ती सबैले हारेका छन् र प्रभु तपाईँसँग घुँडा टेकेका छन्। हे परमेश्वर, तपाईँको शक्तिशाली सामर्थ्य शक्तिबाट प्रभु निगाह दिनुहोस् प्रभु येशू मसीह। ओ प्रभु येशू मसीह, आज साँच्चीकै प्रभु आगोसँग को बस्न सक्छ? अनन्त जलमा हामीहरू मध्ये को रहन सक्छ र? हे परमेश्वर, तपाईँको वचनमा तपाईँको छोराछोरीहरूलाई अनन्तसम्मको जलमा तपाईँ परमेश्वरले बसाल्नुहोस् प्रभु येशू मसीह। हो प्रभु, जो धार्मिकताका साथ हिँड्दछ र ठिक कुरा गर्दछ, हो प्रभु येशू मसीह, उसँग तपाईँ परमेश्वरले करकापसित लिएको नाफा इन्साफ गर्छ। जसले घुस लिन आफ्नो हात बढाउँदैन, हो प्रभु, जसले हत्याका षड्यन्त्रप्रति आफ्नो कान थुन्छ प्रभु, दुष्टाइको चिन्तन गर्नुभन्दा आफ्नो आँखा चिम्लन्छ। साँच्चीकै प्रभु, आज दुष्ट्याइ र छलकपटहरूबाट पनि मानिसहरूलाई आफ्नो आँखा चिम्लनलाई तपाईँले सहायता गर्नुहोस्। कतिपय मानिसहरू संसारमा प्रभु अशक्त, कमजोर, दुखी, दीन, दयालु नभइकन प्रभु संसारका मानिसहरू लोभ लाचारमा लागिराखेका छन्। अनि यो सबै संकष्टमा परेका तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्, शक्ति दिनुहोस् प्रभु येशू मसीह। हे परमेश्वर, त्यसै कारणले हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ प्रभु। साँच्चीकै प्रभु तपाईँको वचनले भन्दछ प्रभु, हो परमेश्वर, यशायाह 33:16 पदले त्यही मानिस उच्चमा बस्नेछ जसको शरण स्थान पहाडको किल्ला हुनेछ, त्यसको भोजन त्यसलाई दिइनेछ र त्यसलाई पानीले धोका दिने छैन। हे परमेश्वर, तपाईँ परमेश्वरले कुनै पनि किसिमले मानिसहरूलाई धोका नदिनुहोस् प्रभु। मानिसहरूका आँखाले राजाहरूलाई उहाँको सुन्दरता देखेका छन्। ओ प्रभु, आज तपाईँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो आँखाले तपाईँलाई सुन्दरता देखेका छौँ प्रभु। तपाईँ परमेश्वरको वचन निकै टाढासम्म फैलिएको छ प्रभु। तपाईँको वचन, तपाईँको सुसमाचार, तपाईँको प्रचार, तपाईँको छोराछोरीले पाउनुभएको आशिष प्रभु सबै देशहरूले देख्नेछन्। हे मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। पवित्र आत्मा, हो प्रभु येशू मसीह, साँच्चीकै प्रभु आज हाम्रो विचार तपाईँ परमेश्वरको विचार हो प्रभु येशू मसीह। तपाईँ परमेश्वरप्रति हाम्रो विचारलाई प्रभु पहिलेको त्रासलाई सम्झनेछौँ। ती मुख्य अधिकृत खोइ, तर किन कता गए हे परमेश्वर? आज संसारका सबै मुख्य अधिकृत, संसारका सबै पुजारीहरू, संसारका सबै अन्धकारहरू आज येशू तपाईँको नाउँमा ती सबै ढलिसकेका छन्। मेरो यहोवा, तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रह दिनुहोस् प्रभु। तपाईँको छोराछोरीमा, तपाईँको शक्ति र सामर्थ्यमा, तपाईँको बल र प्रेममा, तपाईँको अनुग्रह, तपाईँको दाहिने बाहुलीमा अनि तपाईँको छत्र छारीमा तपाईँको छोराछोरीले राख्नुहोस्। हे प्रभु येशू मसीह, तपाईँ परमेश्वरमा हामीले चढाएको प्रार्थना छ। हे प्रभु येशू मसीह, हामी तपाईँमा अन्तर्विन्ती प्रार्थना सहित तपाईँ परमेश्वरमा समर्पित भएका छौँ प्रभु। आजको हाम्रो प्रार्थनाद्वारा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु येशू मसीह। हे प्रभु येशू मसीह, आज सियोनलाई हेर, तिनीहरूका आँखाले यरूशलेम देख्नेछन् प्रभु येशू। साँच्चीकै प्रभु सियोन हिजो तपाईँको विरुद्धमा थियो, आज यरूशलेम देखेका छन् प्रभु येशू। आज सङ्कटमा मानिसहरूले जब तपाईँलाई पुकार्छन्, ती मानिसहरूले यरूशलेम देख्नेछन्। हे परमेश्वर, तपाईँ परमेश्वरको शक्तिशाली नाउँ शान्तिमय वासस्थान एउटा माल हो प्रभु, कहिल्यै हटाइने छैन। मानिसको जीवनबाट शान्ति, आशिष, अनुग्रह कहिल्यै पनि नहटाउनुहोस् प्रभु येशू मसीह। हो प्रभु, जसका किल्लाहरू कहिल्यै उखेलिने छैनन्, ओ प्रभु, न त डोरीहरू चुट्नेछन्। हे परम प्रभु, हाम्रा शक्तिशाली जुन हुनुहुनेछ प्रभु, र जो हुनुहुन्थ्यो र जो हुनुहुन्छ, हे परमेश्वर, यो ठुला ठुला नदीहरू र खोलाहरूको ठाउँ प्रभु, पतवारले चलाइने डुङ्गाहरू जहाँ चल्ने छैनन्, ठुलो जहाज पनि त्यहाँ जाने छैन। ओ प्रभु येशू मसीह, किनभने तपाईँ परम प्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ, परम प्रभु हामीलाई व्यवस्था दिनुहुन्छ, परम प्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनु हुनेछ मेरो यहोवा। हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु तपाईँको वचनले भनेका छ, तिमीहरूको जहाजका डोरीहरू खुकुला भएका छन्, मानिसहरूले त्यसको मुस्तलको जग बलियो पार्न सकेनन्। हे प्रभु, तपाईँप्रतिको विश्वासको जगलाई बलियो पार्नलाई सहायता गर्नुहोस् मेरो यहोवा। ओ प्रभु, आज मानिसहरूले पाट टाल्न सकेनन् प्रभु। जब एउटा प्रश्न लुटको माल बाँड्नेछ, लङ्गडाहरू समेतले लुटका मालहरूमा भाग लिनेछन् प्रभु। आज लुट, तन्त्र, मन्त्र, जादु, टुनामुना, षड्यन्त्र, दुष्ट आत्मा, त्रासित, अन्याय, विश्वासघात, सरप्रष्ट, श्रापित, जलसाय, मुक्ति, ज्ञान, अवहेलित, स्वीकार, पाप क्षमा र पापमा निर्जलता, अनुग्रह, न्यायाधीश र आशिषको सबै भण्डार तपाईँ परमेश्वर हुनुहुन्छ। हे पवित्र आत्मा, तपाईँ परमेश्वरले आज जसरी सियोनलाई आशिष दिनुभयो प्रभु, त्यसरी नै यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीलाई प्रशस्त सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु, दुष्टबाट बचाउनुहोस् हे मेरो यहोवा। हो प्रभु येशू मसीह, सियोनमा बस्ने साँच्चैकै परमेश्वर, सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैन, अनि त्यहाँ बस्ने मानिसहरूको पाप क्षमा गरिनेछ। साँच्चैकै प्रभु, तपाईँ परमेश्वरको वचनले यर्मिया 33:24 पदले भनेको छ प्रभु, सियोनमा बस्ने कोही कसैले पनि म बिरामी छु भन्ने छैन। येशूको नाउँमा यस समय जो बिरामी हुनुहुन्छ उठ्नुहोस्, आफ्नो कपडाहरू टकटक्याउनुहोस्, अनि उठ्नुहोस्, आफ्नो लुगा कपडाहरू टकटक्याउनुहोस् र यो वचनको पदलाई घोषणा गर्नुहोस्, यर्मिया 33:24 पदलाई, अनि भन्नुहोस्, हे परमेश्वर, सियोनमा बस्ने अब कोही पनि बिरामी छु भन्ने छैन। हे परमेश्वर, म तपाईँको नाउँमा निको भएको छु। सबैजनाले यो घोषणा गर्नुहोस् अनि भन्नुहोस्, हे परमेश्वर, म कहिल्यै पनि बिरामी हुने छैन। हे परमेश्वर, म तपाईँको नाउँमा निको भइसकेको छु। हे परमेश्वर, मैले तपाईँको विरुद्धमा गरेको पाप, आज मानिसहरूको विरुद्धमा पाप, संसारमा अरूप्रति गरेको पाप, मैले मेरो छोराछोरीप्रति गरेको पाप, मैले मेरो श्रीमानप्रति गरेको पाप, मैले मेरो श्रीमतीप्रति गरेको पाप, मैले मेरो बुवा आमाप्रति गरेको पाप, मैले मेरो सासू ससुराप्रति गरेको पाप, हे येशू, तपाईँको रगतले मलाई धुनु भएको छ। अब मैले जो जसको विरुद्धमा पाप गरेको छु त्यो सबै मेरो पापलाई क्षमा गरिदिनु भएको छ। प्रभु, अझै क्षमा गर्नुहोस्, फेरि क्षमा गर्नुहोस्। आज मात्रै होइन, भोलि मात्रै होइन, सदाकाल मेरो पापलाई क्षमा गर्नुहोस्। सबैजनाले यो प्रार्थना निकै बेर दोहोऱ्याई दोहोऱ्याई सुन्नुहोस्। अनि यो प्रार्थनाद्वारा तपाईँहरू बिरामी हुनुहुन्छ भने आफ्नो शिरदेखि पाउसम्मको बेड र बिस्तराको कपडाहरू टकटक्याउनुहोस् अनि भन्नुहोस्, येशूको नाउँमा हामी निको भइसकेका छौँ। Hallelujah. Blessing, healing, touch my Lord Jesus. Holy Spirit प्रभु, यो प्रार्थना, यो शक्ति, यो आशिषको प्रार्थना, यो संकष्टको सहायताको प्रार्थना, अनि तपाईँ परमेश्वरप्रतिको आशिष र अनुग्रह, तपाईँ परमेश्वरमा हामीले गरेका षड्यन्त्र प्रभु, संसारका मानिसहरूले तपाईँप्रति गरेका दुष्ट्याइ, हो प्रभु, तपाईँका सुसमाचार वाहकलाई देखाइएको त्रास, तपाईँको वचन प्रचार गर्दै र प्रार्थना गर्दै गर्दा, तपाईँ परमेश्वरको सुसमाचार प्रचार गर्दै गर्दा प्रभु तपाईँको शक्तिशाली राज्य निगाह गर्न बेलामा आएका अन्यायहरू प्रभु, विश्वासघातहरू, सरपष्टहरू, श्रापित जीवनहरू, आज मुक्ति ज्ञान अवहेलित, अस्वीकार, पाप क्षमाहरू सबै कुरा तपाईँ परमेश्वरमा छ। हे प्रभु, तपाईँको आशिष प्रभु, यो समय जो व्यक्तिले प्रार्थना सुनिराख्नु भएको छ, घोषणा गर्नुहोस्, आजबाट तपाईँको आशिष परमेश्वरबाट आएको छ। फेरि अन्तिममा भन्नुहोस्, प्रभु येशू, तपाईँबाट मेरो आशिष आएको छ। अब उपरान्त यो आशिष मेरो जीवनमा सदाकाल रहनेछ।
घोषणा गर्नुहोस्। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा निगाह र शक्ति प्रकट पाउनु भएको छ। आशिष र अनुग्रह मिलेको छ। प्रभु धन्यवाद छ तपाईँलाई। देश विदेश जुन सुकै ठाउँबाट यो प्रार्थना जसले सुन्नुभयो, जुन छोराछोरीलाई तपाईँले यो आशिष अनि अनुग्रहको प्रार्थनामा डोर्याउनु भयो, सबैजनालाई तपाईँ परमेश्वरले शिरदेखि पाउसम्म प्रशस्त आशिष दिनुहोस् प्रभु येशूको नाउँमा। अनि यो सुन्दर रातमा प्रभु मिठो निन्द्रा दिनुहोस्, असल सपनादर्शी दिनुहोस् प्रभु। भोलि बिहानबाट नयाँ जीवन, नयाँ र ताजा बनाएर तपाईँको छोराछोरीहरूलाई प्रत्येक बिहानमा नयाँ बनाउनुहोस् भन्दछु। हे परमेश्वर, in the name of Jesus Christ, सिक्का रिबा मारा काबा इखा राबा लाबा स्यान्दा राबेला खेरे लेबे, healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch. Jesus, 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 Jesus. येशूको नाउँमा सम्पूर्ण अशुद्ध आत्माहरू हटिजा। येशूको नाउँमा सम्पूर्ण षड्यन्त्रको आत्मा हटिजा। येशूको नाउँमा सम्पूर्ण दुष्ट्याइको आत्मा हटिजा। येशूको नाउँमा सम्पूर्ण त्रासित आत्मा हटिजा। येशूको नाउँमा अन्यायको आत्मा हटिजा। येशूको नाउँमा विश्वासघातको आत्मा हटिजा। येशूको नाउँमा छरपष्टको आत्मा हटिजा। येशूको नाउँमा श्रापितको आत्मा हटिजा। येशूको नाउँमा असल जलसायको आशिष आइज। येशूको नाउँमा मुक्ति फर्किएर आइज। येशूको नाउँमा ज्ञान बुद्धि र प्रकाश खुलेर आइज। अवहेलितको आत्मा येशूको नाउँमा हटिजा। प्रभु तपाईमा स्वीकार गर्न सक्ने, तपाईको वचनलाई स्वीकार्न सक्ने आशिष दिनुहोस् प्रभु। पापहरू तपाई परमेश्वरले क्षमा गर्नुभएको छ। निर्लज्जका मानिसहरूलाई तपाई परमेश्वरले शरममा पर्न नदिनुहोस् प्रभु। आशिष दिनुहोस् प्रभु, अनुग्रह दिनुहोस् परमेश्वर। हाम्रो न्यायाधीश तपाई हुनुहुन्छ प्रभु, हाम्रो आशिषको मूल ढोका तपाई हुनुहुन्छ प्रभु। धन्यवाद छ, अहिलेसम्म हामीलाई यो प्रार्थना गर्ने आशिष दिनुभयो, अनुग्रह दिनुभयो। हे महान परमेश्वर, तपाईको शक्तिशाली नाउँ र जीवन प्राण आत्मा शरीर हामी तपाई परमेश्वरमा समर्पित गर्दै आशिष अनुग्रह माग्दछौँ। उनै पिता पुत्र पवित्र आत्मा त्रिएक प्रभु विजय येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन।